फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, चारवटै सरकारी ब्याङ्किङ संगठित संस्था लगायत पाठ्यक्रममा जिके भएका जसको पाठ्यक्रममा जिके छ, प्राविधिक धारतर्फका साथीहरू, अप्राविधिक धारतर्फका साथीहरू विभिन्न सेवा र विभिन्न तहको तयारी गरेर बसिरहनु भएको छ र तपाईहरुको पनि यदि पाठ्यक्रममा जिके छ, जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जिके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि उपस्थित हुने गर्दछु र तपाईहरु पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस्। विगतमा विभिन्न लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको र कसरी जिके पढ्ने भन्ने एउटा बेस नै नभएका साथीहरूका लागि जिके पढ्ने आइडिया बनाइसकेको एउटा सफल यो जुन फिडब्याक सेसन हो, तपाईहरु पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस्। र तपाईहरुका लागि यो जुन फिडब्याक सेसन छ र मैले तपाईहरुलाई आस्पन उपाध्याय फेसबुक पेज मार्फत र आस्पन उपाध्याय युट्युब च्यानल मार्फत, यो कुनै संस्थाले सञ्चालन गरेको होइन, मैले तपाईहरुलाई चाहिँ जुन दूर दरारमा रहेका साथीहरू एउटा चाहिँ आर्थिक अवस्था सबैको एउटै नहुन सक्छ र पढाइबाट चाहिँ वञ्चित हुनुहुन्न है भन्ने उद्देश्यका साथ मैले तपाईहरुलाई हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा फ्री अफ कस्ट रूपमा जोडिने गर्दछु। तपाईहरु पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस्। हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आस्पन सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा चाहिँ साथीले माइन्ड मेकअप गरेर सोही अनुसार चाहिँ साथीहरू जोडिनु पर्यो। फेसबुक लाइभ मार्फत पनि हुन्छ, युट्युब लाइभ मार्फत पनि हुन्छ, अन्यत्र कतै पनि लाइभ हुँदैन। यो चाहिँ विशुद्ध रूपमा तपाईहरुको पर्सनल पेज र यसै गरी युट्युब च्यानल आस्पन उपाध्यायमा जोडिएर तपाईहरुले यसको भरपूर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ है त। र अबको केही बेरमै जिके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छु। मैले तपाईलाई जानकारी दिइसकेको छु। अब आगामी हप्ता सन्डेदेखि म तपाईलाई अझै अपडेटेड यसै गरी नयाँ नयाँ प्रश्नहरूका साथ र लेभल 2 का प्रश्नहरू र अझै थप मैले कसरी यसलाई लान सकिन्छ र अझै झन् तपाईहरूलाई गरिरहेको छु, त्यो वे खोजिरहेको छु, सोचिरहेको छु, त्यही अनुसार हामी फिडब्याक सेसन अगाडि बढाउँछौँ। र अहिलेका लागि जुन आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने तपाईँहरू पनि जोडिनुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न हुन्छन् है। हरेक दिन बेलुका 9:15 बजेको समयमा आस्पन सरको फेसबुक पेज, युट्युब च्यानलमा चाहिँ जोडिनुपर्छ भनेर अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्, शुभचिन्तक साथीहरूलाई, र जोडिने यसको लाभ लिने है त। ल अबको केही बेरमा हामी आजका लागि जिके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। अब तपाईँलाई भनिराख्न पर्दैन साथीहरू, हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट छ, त्यो सबैजना साथीहरूलाई थाहा छ हो, 1000 सेयरको टार्गेट छ। ल त सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चैकै रूपमा तपाईँहरूलाई आस्पन सरको फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि यो फिडब्याक सेसन अझै यसको दायरा विस्तार भएको, अझै अपडेटेड प्रश्नहरू, अझै नयाँ नयाँ प्रश्नहरू, लेभल 2 का प्रश्नहरू, अझै स्तरीय प्रश्नहरू तपाईँहरूले देख्न चाहनुहुन्छ र यो नियमित रूपमा कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने हाम्रो पनि यो फ्री अफ कस्ट निःशुल्क रूपमा भन्दै गर्दाखेरि एउटा एक्सपेक्टेसन, एउटा अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। त्यो कुरा तपाईँले बुझ्नु पर्यो र हामीले यसरी तपाईँहरूलाई पढाइबाट वञ्चित हुनुहुन्न है भन्ने उद्देश्यले हामीले आफ्नो दायित्व पुरा गरेका छौँ। र तपाईँहरूले पनि एकजना साथीले कम्तीमा पनि जति सकिन्छ लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ। यो 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन। पछिल्लो टाइम चाहिँ साथीहरू अलिकति चाहिँ अल्छी भएको हो कि भन्ने मलाई फिल भएको छ। अल्छी नगर्नु साथीहरू, तपाईँहरूले तपाईँहरूकै लागि गर्ने हो, किनकि यो सेसनको जुन मोटिभेसन, यो सेसनको चाहिँ आधार भनेकै तपाईँहरूको चाहिँ सहभागी हो, तपाईँहरूको सेयर हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै यसरी निःशुल्क रूपमा भिडियो ल्याउने, यसरी निःशुल्क रूपमा चाहिँ लाइभ आउने हामीलाई हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो। त्यो कुरा साथीहरूले बुझ्नु नै भएको छ, बुझ्न पर्यो। ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गर्नु होला। अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने छु र साथीहरूलाई जानकारीका लागि तपाईँहरूको लामो समयको प्रतीक्षापछि नेपालमै पहिलो पटक यो फर्म्याटमा है, मैले 5 वर्षको अनुभवबाट, तपाईँहरूको महिना होइन 5-5 वर्षको अनुभवबाट यो फर्म्याटमा पहिलो पटक चाहिँ मैले बुक तपाईँलाई बजारमा पठाएको छु। काठमाडौँ भ्यालीदेखि अन्य काठमाडौँ भ्याली बाहिर पनि बुक उपलब्ध भइसकेको छ, एकपटक हेर्नुहोला। पढ्नै पर्ने जीके बुक हो र विशेष गरेर चाहिँ यो फर्म्याटमा तपाईँलाई पहिलो पटक आउँदै गर्दाखेरि अझै जीके तपाईँलाई पढ्न सजिलो हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। काठमाडौँ भ्यालीभित्र तपाईँले 975 र काठमाडौँ भ्याली बाहिरका साथीहरू तपाईँहरूको अब ठाउँ अनुसार डिस्काउन्ट हुन्छ। यसको चाहिँ डिस्काउन्ट नगरेर चाहिँ 1150 हो। अब तपाईँहरूको ठाउँमा कति डिस्काउन्ट हुन्छ त्यही अनुसार बुक पाउनुहुन्छ र काठमाडौँ भ्यालीभित्रका साथीले 975मा चाहिँ बुक पाउन सक्नुहुन्छ। बुक किन्ने नकिन्ने त्यो सेकेन्डरी पार्ट हो, तर एकपटक बुक अवश्य पनि हेर्नुहोला। तपाईँहरूका लागि मैले 5 वर्षको लागि मिहिनेत हो, शब्द शब्दमा मिहिनेत छन्। तपाईँहरूलाई चाहिँ यो फर्म्याटमा सबै टपिकलाई न्याय दिएको छु, कुनै कुरा पनि कम्प्रोमाइज नगरिकन प्रत्येक प्रश्नलाई यसरी चाहिँ एक्सप्लान फर्म्याटमा राखिदिएको छ। एकपटक हेर्नै पर्ने बुक हो, हेर्नुहोला र यसै गरेर अवश्य पनि तपाईँहरूले चाहिँ यो बुक मन पराउनु हुनेछ भन्ने मैले आशा लगेको छु है त। र सबैजना साथीहरू 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ त। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु। ल भन्नुहोस्, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरू? अल्छी चाहिँ गर्ने छुट छैन है तपाईँहरूलाई, अल्छी गर्ने चाहिँ फिटिक्कै पनि छुट छैन, किनभने तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि हाम्रो पनि एक अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। ल नमस्ते एभ्रिवान, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। ल भन्नुहोस् कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लिङ्क चाहिँ अरू साथीहरूलाई सेयर गर्न पर्यो है। ल ओके, सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा मैले स्वागत गरेँ है। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ साथीहरू। नमस्ते एभ्रिवान है। कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? आफ्नो भागको 15-20वटा ग्रुपहरू पुर्याउनु भयो त? अल्छी चाहिँ गर्न भएन है साथीहरू, अल्छी चाहिँ फिटिक्कै पनि तपाईँहरूलाई गर्ने छुट चाहिँ छैन है। ल कति ग्रुपहरूमा सेयर गर्नुभयो, अरू साथीलाई पुर्याउँ र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि गर्नु पर्यो। मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, सर मैले जीके एमसिक्यू मास्टर आज लिए बुक एकदमै राम्रो छ भन्नुभयो लवदेव अवस्थीजीले, ल धन्यवाद उसको लागि, र अरू साथीहरूलाई पनि जानकारी दिने है। ल कीर्तिजीले चाहिँ 18 सेयर भन्नुभयो, ल धन्यवाद कीर्तिजी। विनिताजीले 15वटा सर भन्नुभयो, ल धन्यवाद है। अनि यसै गरेर चाहिँ कुमार राउतजीले चाहिँ 7वटा भन्नुभयो, ल धन्यवाद। अरू साथीहरूले पनि व्यापक रूपमा सेयर गर्दै सहभागी चाहिँ जनाउन पर्यो। ल र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ, धेरै टाइम लगिनँ है, किनकि टाइम ढल्किसकेको छ र तपाईँहरूलाई चाहिँ मैले 2 मिनटको टाइम दिएको छु र यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै अरू साथीहरूमा पुर्याउनका लागि है त। ल नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरू अल्छी चाहिँ गर्ने छुट छैन है। ल तपाईँहरू 1000 सेयर पुर्याउनु न, म टाइममै चाहिँ सुरु गर्दै हाल्छु नि। बिचमा तपाईँहरूले चाहिँ सरले कति चाहिँ सेयर गर्ने भन्नुहुन्छ भन्ने लाग्ला, तपाईँहरूले अल्छी नगरिकन सेयर गर्नुभयो भने त टाइममै सुरु भइहाल्छ होइन। ल हाम्रो पनि एउटा एक्सपेक्टेसन अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैजना साथीलाई लाभ दियोस् नै भन्ने हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू सबैजना साथीहरूलाई स्वागत छ है त आजको सेसनमा। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ। चिरञ्जीवी भण्डारीजीले 25 जनालाई गरे सर मैले भन्नुभएको छ, ल धन्यवाद चिरञ्जीवीजी। ल सरिताजीले चाहिँ 20 सेयर गरे सर भन्नुभयो, ल धन्यवाद सबैजना साथीहरूलाई धन्यवाद है। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गरि नै हाल्छौँ। प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, सम्भावित छन् र मैले तपाईँलाई भनिसकेँ, अझै मैले अपडेटेड प्रश्नहरू, अझै लेभल 2 का प्रश्नहरू, अझै नयाँ नयाँ प्रश्नहरू ल्याउनेछु।
त्यो सबै तपाईँहरूको सहभागी, तपाईँहरूको सेयरमा निहित छ। किनकि हामीलाई यसरी निःशुल्क रूपमा भिडियो ल्याउँदै गर्दाखेरि त्यो ऊर्जा हौसला त हुनु पर्यो नि त, होइन त? ल ओके, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन एक्जाम। नवीनजीले मैले 38 सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद नवीनजी। अरू साथीहरूले पनि सेयर गरौँ। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू पनि हामी छिट्टै 100K पुर्याउँदैछौँ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि लिङ्क अरू साथीहरूलाई पुर्याउनका लागि सहयोग गर्नुहोला है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन एक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। ल आजको लागि पहिलो नम्बर प्रश्न स्क्रिनमा देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? अप्सन नम्बर 1 सेती नदी, अप्सन नम्बर 2 सानोभेरी, अप्सन नम्बर 3 मादी नदी, अप्सन नम्बर 4 कर्मनासा है। ल उत्तर गङ्गा नदी चाहिँ उपनामले अथवा उत्तर गङ्गाको उपनामले नेपालको भूगोलको कुन नदीलाई चिनिन्छ? Option number 1 Seti, option number 2 Sanubheri, option number 3 Madi, option number 4 Karmanasa गरेर चारवटा विकल्प दिएको छ। उत्तर गङ्गा भनेर भनेको छ है। ल भन्नुहोस्, उत्तर गङ्गा भन्यो, उत्तर गङ्गाको उपनामले चाहिँ नेपालको भूगोलको कुन नदीलाई चिनिन्छ? सेती, सानोभेरी, मादी र कर्मनासा। र केही दिनमा म तपाईँहरूलाई अब लेभल 2 का प्रश्नहरू, अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू पनि राख्छु। र हप्तामा मैले अस्ति पनि तपाईँलाई जानकारी दिइसकेको छु। यदि युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानलको नाम यही नै छ। सबैजना साथीहरू यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू तपाईँहरूको युट्युबमा पनि लाइभ भइरहेको हुन्छ। तपाईँहरू युट्युबमा गएर आस्पन उपाध्याय तपाईँले सब्सक्राइब गर्नुहोला, सर्च गरेर। मेरो युट्युब च्यानल मार्फत पनि मैले तपाईँलाई हप्तामा कम्तीमा एक दिन समसामयिक भिडियो अब राख्नेछु, गएर सब्सक्राइब गरिहाल्नुहोला है। र प्रश्नले उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेर मादी, सानोभेरी, कर्मनासा र सेती भनेको छ। अब धेरैजना साथीहरू झुक्किने भनेको उत्तर गङ्गा र उत्तर बाहिनीमा छ। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, उत्तर गङ्गा र यसै गरेर उत्तर बाहिनी भन्छ, उत्तर बाहिनी भन्छ। यो उत्तर बाहिनी मिन्स भनेको के हो भने यो भन्न खोजेको मतलब यसको अर्थ उत्तरतिर बग्ने, उत्तर बाहिनी भनेको उत्तरतिर बग्ने भएको कारणले गर्दा नेपालको भूगोलमा उत्तरतिर बग्ने नदी भनेर हामी कुन नदीलाई चिन्छौँ? कर्मनासा नदीलाई चाहिँ उत्तरतिर बग्ने नदी भनेर चिन्छौँ कि चिन्दैनौँ? हो, त्यही कारणले गर्दा हामी कर्मनासालाई उत्तर बाहिनी नदी भन्छौँ नेपालको भूगोलको। र यसै गरेर कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी, कर्णाली नदीका 7वटा सहायक नदी मध्येको सबैभन्दा पूर्वको सहायक नदी भनेको सानोभेरी हो। र यही सानोभेरी नदी कर्णालीका 7वटा सहायक नदी मध्ये एउटा, यो सानोभेरीलाई चाहिँ उत्तर गङ्गा भनिन्छ है। यो कुरामा झुकिन भएन। सानोभेरीलाई चाहिँ के भनिन्छ? सानोभेरीलाई चाहिँ उत्तर गङ्गा भनिन्छ भने उत्तर बाहिनी नदी भनेर कर्मनासालाई चिनिन्छ। अब कुरा भयो मादी र सेती। यो चाहिँ वैष्णवी स्वरूपाको नदी र यसै गरेर चाहिँ कौमारी स्वरूपाको नदी भन्छ। मादीलाई चाहिँ कौमारी स्वरूपाको नदी र सेतीलाई चाहिँ वैष्णवी स्वरूपाको नदी भनिन्छ है। नेपालको भूगोलमा वैष्णवी स्वरूपाको नदी, हेर्नुहोस् है, नेपालको भूगोलमा वैष्णवी स्वरूपाको नदीको उपनामले कुन नदीलाई चिनिन्छ भनेर सोध्यो भने के भन्ने? सेती भन्ने। र यसै गरेर कुमारी स्वरूपाको नदी भनेर भन्यो भने कुमारी स्वरूपाको नदी भनेर चाहिँ हामी कुन नदीलाई चिन्छौँ त? मादी नदीलाई चिन्छौँ। यो कुरा क्लियर हुनु पर्यो, बुझिन्छ? हेर्नुहोस् त, कुमारी स्वरूपाको नदी भनेको चाहिँ कुन रहेछ त? मादी रहेछ। वैष्णवी स्वरूपाको नदी भनेको कुन रहेछ त? सेती रहेछ। उत्तर गङ्गा भनेको सानोभेरी रहेछ र उत्तरतिर बग्ने भएको कारणले गर्दा उत्तर बाहिनी भनेर हामी कर्मनासालाई चिन्छौँ। र तपाईँहरूलाई नेपालको भूगोलमा जुन उत्तर गङ्गाको उपनामले चिनिने नदी भनेको Sanubheri is the correct answer. Sanubheri भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ है साथीहरू, तपाईँहरूको सेयर चाहिँ फिटिक्कै पनि भएन, यत्रो साथीहरू हुनुहुन्छ। ल, अर्को प्रश्नतिर लागौँ। दोस्रो नम्बर प्रश्न, कौमारी अथवा कुमारी स्वरूपा भन्छ है। कौमारी कुमारी स्वरूपाको नदी एउटै कुरा हो, कौमारी कुमारी स्वरूपाको नदी है त। ल, अर्को प्रश्नतिर लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन नम्बर 1 7वटा, अप्सन नम्बर 2 28वटा, अप्सन नम्बर 3 21वटा, अप्सन नम्बर 4 18वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराई प्रदेशमा अथवा तराई क्षेत्रमा जुन भौगोलिक विभाजनमा हिमाल पहाड तराई छ र यो हिमाल पहाड तराईमा चाहिँ विशेष गरेर तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर तपाईँहरूलाई 7वटा, 28वटा, 21वटा र 18वटा। तपाईँहरूलाई यो मैले कन्सेप्ट क्लियर सहित नै यो प्रष्ट रूपमा भनिदिन्छु है। अब यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर नै तपाईहरुलाई स्पष्ट रूपमा मेन्सन गरिदिएको छ, 7, 28, 21 र 18 भनेर। अब यसमा चाहिँ धेरैजना साथीहरूले 21 पनि भन्नुभयो, कतिपय साथीहरूले 18 पनि भन्नुभयो र 21 भनेका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्ने, राम्रोसँग बुझ्ने यो प्रश्न, यो धेरैजना साथीहरूले बिगार्ने प्रश्न हो। तपाईँले के बुझ्न पर्यो भने यो नासुलाई 78 79 मा सोधेको थियो। भौगोलिक विभाजनको जुन छ हिमाल पहाड तराई कोही छैन पराई होइन, यो जुन भौगोलिक विभाजन छ नि साथीहरू, भौगोलिक विभाजन जुन धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन भएको छ, भौगोलिक विभाजन, यो भौगोलिक विभाजनका आधारमा जुन नेपालको तीनवटा जुन विभाजन गरिएको छ धरातलीय स्वरूपको विभाजनमा के भनेर हिमाल, अनि यसै गरेर चाहिँ पहाड, अनि यसै गरेर तराई भनेर चाहिँ के गरिएको छ, विभाजन गरिएको छ। नेपालका 77वटा जिल्लामध्ये तपाईलाई केही पनि मेन्सन गरेन, हिमालका जिल्ला कति भनेर सोध्यो भने 21 भन्नुहोस्, नेपालका कतिवटा पहाडी जिल्ला छन् भनेर सोध्यो भने 35 भन्ने, र तराईका जिल्ला कति छन् भनेर सोध्यो भने 21 गरेर जम्मा यो 77वटा जिल्ला यसरी भौगोलिक विभाजन केही पनि मेन्सन गरेन। नेपालको हिमाली जिल्लाको सङ्ख्या कति 21, पहाडी जिल्लाको सङ्ख्या कति 35, तराईको जिल्लाको सङ्ख्या कति 21। तर हेर्नुहोस् है, तर यो स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, यसले चाहिँ दुईटा कुरालाई सेपरेटली राखिदिएको छ, एउटा भित्री मधेसलाई, अर्को उपत्यकालाई। हामीलाई के थाहा छ साथीहरू, भित्री मधेसका जिल्लाहरू कति छन्? नेपालका 77वटा जिल्लामध्ये भित्री मधेसका जिल्ला भनेको कतिवटा? 7वटा हो, सबैलाई थाहा छ। र उपत्यकाका जिल्लाहरू कति छन् त? काठमाडौँ, भक्तपुर, ललितपुर गरेर उपत्यकाका जिल्ला 3टा छन्। यसरी तपाईँलाई सेपरेटली विभाजन गरेको छ। अब यदि तपाईहरुलाई केही पनि मेन्सन गरेन भने यो भन्ने, तर स्थानीय सरकार सञ्चालन ऐन अनुसारको कुरा गर्यो भने हिमालका 21वटा जिल्ला न त भित्री मधेसमा पर्ने भए न त उपत्यकामा पर्ने भए। यो हिमालका 21वटा जिल्ला चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि 21वटै जिल्ला हुन्। पहाडका 35वटा जिल्लामध्ये अब हामीले यो -3 गर्नु पर्यो। किन -3 भने काठमाडौँ, भक्तपुर, ललितपुर यो जुन भौगोलिक विभाजनका आधारमा त तराईमा के अरे सरी पहाडमा पर्छ। अनि यसै गरेर यो जुन उपत्यकाका जुन 3वटा जिल्ला भयो र यसपछि भित्री मधेसका 7वटा जिल्लामध्ये तपाईँलाई सोधिन सक्छ तराईमा कतिवटा छन्? तराईमा चाहिँ 3टा छन् र पहाडमा चाहिँ कतिवटा छन्? 4वटा छन्। अब 35 माइनस 7 गरेर यो चाहिँ कतिवटा भयो त? 28 भयो र 21 माइनस यो 3, यो 4 3 भयो। यसै गरेर पहाडका तराईका चाहिँ 3वटा, पहाडका चाहिँ कतिवटा त? 4वटा, 4 माइनस गर्नु पर्यो। तराईका 3वटा, भित्री मधेसका 7वटा जिल्लामध्ये 18वटा। हेर्नुहोस् त, गरेर जम्मा 77वटा जिल्ला यसरी हुन्छ। बुझ्नु भयो नि मैले भनेको कुरा बुझिन्छ? यदि तपाईँलाई केही पनि मेन्सन गरेन हिमालका पहाडका तराईका भन्यो भने सजिलो छ, हिमाल र तराईका 21वटा, पहाडका 35वटा जिल्ला छन्। तर स्थानीय सरकार सञ्चालन ऐन भनेर मेन्सन गर्ने बित्तिकै हिमालका 21, पहाडका 28, तराईका 18, भित्री मधेसका 7 र उपत्यकाका 3। यो किन फरक पर्यो भने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 के गरिदिएको छ भने साथीहरू भित्री मधेस र उपत्यकालाई छुट्टै विभाजन गरिदिएको छ है। ठिक छ, बुझिन्छ। र तराईका कति रहेछन्? तराईका 18वटा छन्। 18 is the correct answer. 18 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 18वटा। ल, बुझिन्छ? ओके साथीहरू, र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ यो सेयर चाहिँ फिटिक्कै पनि भएन, यत्रो साथीहरू हुनुहुन्छ, एकजनाले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र आफ्नो वालमा पनि सेयर गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो? अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 मधेस प्रदेश, अप्सन नम्बर 3 कोशी प्रदेश, अप्सन नम्बर 4 कर्णाली प्रदेश। हेर्नुहोस् त प्रश्नले के भन्यो, राष्ट्रिय जनगणना 2078 अनुसार जुन तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो त भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् साथीहरू। सबैभन्दा के भनेको छ? सबैभन्दा थोरै है, अब सबैभन्दा कम चाहिँ औसत आयु भएको प्रदेश लुम्बिनी हो कि मधेस हो कि कोशी हो कि कर्णाली हो त औसत आयुको कुरा गर्ने हो भने है। ल हेर्नुहोस्, सातवटा प्रदेशमा जुन औसत आयुको कुरा गर्छ, अब तपाईँले के बुझ्नु पर्यो भने सातवटा प्रदेशको औसत आयुको नेपालको अवस्था हेर्ने हो भने, हेर्नुहोस् है, औसत आयुको नेपालको अवस्था हेर्ने हो भने सबैभन्दा बढी र कमको कुरा भयो। औसत आयु बढी भएको र औसत आयु चाहिँ सबैभन्दा थोरै भएको अथवा कम भएको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। औसत आयु सबैभन्दा बढी भएको प्रदेश कुन हो भनेर सोध्यो भने कर्णाली प्रदेश भन्ने है।
अनि यसै गरेर औसत आयु सबैभन्दा कम भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ, अथवा थोरै भएको प्रदेश कुन हो भनेर सोध्यो भने लुम्बिनी भन्ने। अब यति मात्रै बुझेर भएन, कति छ त कर्णालीको कति छ, लुम्बिनीको कति छ, त्यो पनि त जान्न पर्यो नि त। कर्णालीको चाहिँ 72.5 वर्ष छ र लुम्बिनीको सबैभन्दा थोरै 69.5 वर्ष छ। यो कुरा बुझ्न पर्यो है त। 69.5 वर्ष लुम्बिनीको, यो सातवटा प्रदेशमा सबैभन्दा कम हो, थोरै हो। र कर्णालीको चाहिँ कति 72.5 वर्ष रहेको छ। यो सातवटा प्रदेशमा सबैभन्दा बढी औसत आयु हो है। यो कुरा चाहिँ तपाईँले ध्यान दिन पर्यो। र सातवटा प्रदेशको प्रदेशगत अवस्था हेर्ने हो भने सबैभन्दा कम औसत आयु भएको, थोरै औसत आयु भएको प्रदेश लुम्बिनी प्रदेश 69.5 वर्ष। लुम्बिनी प्रदेश भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। ल, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लिङ्क अरू साथीहरूलाई पुर्याउन पर्यो। र तेस्रो नम्बर प्रश्नको सही विकल्प लुम्बिनी प्रदेश भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने है। ल अगाडि बढौँ र चौथो नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। संयुक्त राष्ट्रसङ्घ अध्ययन गर्दै गर्दा सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन पाउनुभयो? अप्सन नम्बर 1 महासभा बैठक, अप्सन नम्बर 2 भिटो प्रयोग, अप्सन नम्बर 3 बजेट विभाजन, अप्सन नम्बर 3 न्यायपालिका। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन अध्ययन गर्दै गर्दा सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन रहेको पाउनुभयो? तपाईँहरूले चाहिँ युएनओ त पढ्नुभयो होला, त्यो युएनओमा चाहिँ तपाईँहरूले सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष महासभा बैठक पाउनुभयो कि भिटो प्रयोग पाउनुभयो कि बजेट विभाजन पाउनुभयो कि न्यायपालिका पाउनुभयो त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु भयो है त। ल कमेन्ट गर्नुहोस्। अलोकतान्त्रिक पक्ष युएनओमा बारम्बार विशेष गरेर महासचिव लगायतका यसै गरी महासभामा र अन्य पनि प्रश्न उठ्दै आएको, यो भिटो चाहिँ हटाउनुपर्छ भन्ने कुरा उठ्दै आएको छ। र यो भिटो प्रयोग जुन छ साथीहरू, यो भनेको सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष हो युएनओको। र what is mean by veto, के हो त भिटो भनेको? भिटो भनेको के हो भने युएनओको जुन सुरक्षा परिषद छ, सेक्युरिटी काउन्सिल भन्छ इङ्ग्लिसमा, सेक्युरिटी काउन्सिल सुरक्षा परिषदमा 15वटा सदस्य हुन्छन् र त्यो 15वटा सदस्यमध्ये 5वटा सदस्य एबिसी एफआर भनेर भन्छौँ। एबिसी चाउचाउ फ्राई गरेर खाने, एबिसी एफआर भनेको अमेरिका, बेलायत, चीन, यसै गरेर फ्रान्स र रुस, यो 5वटा चाहिँ स्थायी सदस्य हुन्। कसको? सुरक्षा परिषदको। र यो सुरक्षा परिषदको स्थायी सदस्य 5वटा जुन छन्, यो 5वटा मुलुकहरूले मात्र प्रयोग गर्न पाउँछ भिटो प्रयोग, र त्यसलाई चाहिँ हामी नेगेटिभ भोट अथवा म मत दिन्न भन्ने पनि हुन्छ, जो त्यो 5वटा मुलुकहरू बाहेक अरूले प्रयोग गर्न पाउँदैन। किन तिनीहरूले मात्रै प्रयोग गर्न पाउने त, अरू मुलुकहरूले किन नपाउने भन्ने प्रश्नमा त्यही कारणले गर्दा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा अलोकतान्त्रिक पक्ष भिटो प्रयोग मानिन्छ। किन पनि यो अलोकतान्त्रिक पक्ष हो भने सुरक्षा परिषदमा जुनसुकै कुरा उठ्यो भने त्यहाँ चाहिँ अरू सबै चाहिँ बहुमतले यदि मान्यो तर 5वटा मुलुकमध्ये एउटा मुलुकले मात्रै म यो कुरा मान्दिनँ भन्यो भने त्यो सुरक्षा परिषदमा त्यो कुरा पारित हुन पाउँदैन, किनभने तिनीहरूलाई भिटो प्रयोगको अधिकार छ अथवा म मत मान्दिनँ नेगेटिभ भोट भन्छ, त्यो अधिकार चाहिँ जुन सुरक्षा परिषदका स्थायी सदस्यलाई दिएको छ। त्यही कारणले गर्दा युएनओको सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष भिटो है। यो भिटो प्रयोगको अधिकार कुन मुलुकलाई छैन भनेर धेरै पटक सोधेको छ। अमेरिका, यसै गरेर बेलायत, यसै गरेर चीन, यसै गरेर फ्रान्स र यसै गरी रुस, यो 5वटा मुलुकलाई चाहिँ भिटो प्रयोगको अधिकार छ है। ल, भिटो प्रयोग is the correct answer. Okay, चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 भिटो प्रयोग। अगाडि बढौँ र पाँचौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्दछ? Option number 1 haemoglobin, option number 2 vitamin K, option number 3 platelets, option number 4 plasma है। घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्छ? Option number 1 haemoglobin, option number 2 vitamin K, option number 3 platelets, option number 4 plasma गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, घाउ चोटपटक जब शरीरमा लाग्छ, त्यो घाउ चोटपटक शरीरमा लाग्दाखेरि एक दिन एकछिनसम्म ब्लड चाहिँ बगिरहन्छ, तर एकछिनपछि तपाईँहरूले त्यो के फिल गर्नुहुन्छ भने त्यो ब्लड त यत्तिकै रोकिएको फिल गर्नुहुन्छ। हो, त्यति बेला त्यो अवस्थामा रगतको कुन तत्त्वले चाहिँ त्यो रोक्ने काम गर्छ भनेर सोधेको है। हेमोग्लोबिन, भिटामिन के, यसै गरेर प्लेटलेट्स र प्लाज्मा गरेर चारवटा विकल्प दिएको छ है त। अब यहाँ के बुझ्नु पर्यो भने साथीहरू, मैले सरसर्ती तपाईँहरूलाई यो जुन ब्लडको बारेमा भनिदिन्छु। रगत भनेको दुईवटा तत्त्वहरू मिलेर बनेको हुन्छ, राम्रोसँग बुझ्नुहोस् है। रगत भनेको चाहिँ एउटा प्लाज्मा र अर्को भनेको चाहिँ रक्तकोष, ब्लड सेल भन्छ नेपाल इङ्ग्लिसमा। यो रक्तकोष चाहिँ दुईटा मिलेर है, यो दुईटा मिलेर चाहिँ रगत बन्ने हो। 100% ब्लड बन्नका लागि चाहिँ एउटा प्लाज्मा भनेको चाहिँ 55% हुन्छ, ब्लड सेल भनेको चाहिँ कति हुन्छ 45%, दुईटा मिलेर रगत बन्ने हो। र प्लाज्मा जुन छ नि साथीहरू, रगत तरल हुन्छ नि, तरल किन तरल हुन्छ? रगतमा प्लाज्मा भन्ने तत्त्व हुन्छ। यो भनेको रगत तरल हुनुको कारण हो। रगत तरल हुने, रगत किन चाहिँ तरल हुन्छ अथवा रगत तरल हुने कारण के हो भनेर सोध्यो भने रगत तरल हुने कारण भनेको रगतमा प्लाज्मा भन्ने तत्त्व हुन्छ, त्यही कारणले गर्दा रगत चाहिँ के हुन्छ, तरल हुन्छ। अब कुरा ब्लड सेल। ब्लड सेल भनेको 3 टाइप्सको हुन्छ मेनली चाहिँ ब्लडमा। एउटा भनेको चाहिँ रेड ब्लड सेल, अर्को व्हाइट ब्लड सेल र अर्को भनेको प्लेटलेट्स हुन्छ। र त्यो तीन प्रकारको जुन ब्लड सेल छ र त्यो एउटा जुन प्लेटलेट्स छ नि, हो यही प्लेटलेट्सले घाउ चोटपटक लाग्दाखेरि चाहिँ रगत बगेमा रगत रोक्ने काम गर्छ। कहिलेकाहीँ सामान्य हात काटिँदाखेरि तपाईँहरूले चाहिँ त्यो नोटिस गर्नुभयो हुन्छ होला, एकछिनसम्म ब्लड बग्छ, एकछिनपछि त्यो आफै रोकिन्छ। किन रोकिन्छ भने यो प्लेटलेट्स भन्ने जुन ब्लड सेल छ, यो ब्लड सेलले चाहिँ रगत रोकिदिने काम गर्छ। यसको सही विकल्प प्लेटलेट्स। र यो हेमोग्लोबिन भनेको चाहिँ रगत रातो हुने कारण है। रगत किन रातो हुन्छ त भनेर भन्यो भने रगत रातो हुने कारण भनेको रेड ब्लड सेल जुन आरबिबी छ, आरबिसी छ, रेड ब्लड सेल, यो आरबिसी जुन ब्लडमा हुने आरबिसीमा चाहिँ यो हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ र रगत रातो बनाउने तत्त्व पनि यही हो है। रगत रातो बनाउने तत्त्व कुन हो भनेर सोध्यो भने हेमोग्लोबिन। रगतको तरल भनेको चाहिँ प्लाज्मा हो। र यो भिटामिन के चाहिँ किन ब्लडसँग सम्बन्धित छ भने यदि तपाईँहरूको बडीमा भिटामिन के को कमी छ भने सामान्य घाउ चोटपटक लाग्दा पनि रगत धेरै बग्छ भने त्यो भिटामिन के को कमी हो है। बुझिन्छ मैले भनेको? यदि सामान्य घाउ चोटपटक लाग्दा पनि यदि शरीरमा धेरै रगत बग्छ त्यो कुन कारणले गर्दा हो अथवा कुन भिटामिनको कमीले हो भनेर सोध्यो भने भिटामिन के को यदि कमी भयो भने धेरै रगत बग्छ है। सामान्य घाउ चोटपटक लाग्दा धेरै रगत बग्नुको कारण भनेको भिटामिन के को कमी हो, ठ्याक्कै उल्टो हो। त्यो कारणले गर्दा घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम चाहिँ प्लेटलेट्सले गर्छ है त। र platelets is the correct answer. Platelets भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ल ओके, अर्को प्रश्नतिर लागौँ। पाँचौँ नम्बर प्रश्नको सही विकल्प option number 3 platelets is the correct answer. अर्को प्रश्न, पेरिस ओलम्पिक 2024 2024मा पदक तालिकामा पहिलो स्थानमा रहेको मुलुक कुन हो? Option number 1 Spain, option number 2 Japan, option number 3 चीन, option number 4 America. Paris Olympic 2024को पदक तालिकामा पहिलो स्थानमा रहेको मुलुक कुन हो है? Option number 1 Spain, option number 2 Japan, option number 3 चीन, अप्सन नम्बर 4 अमेरिका। र हामीलाई करिब करिब एकसाथ 2000 प्लस साथीहरूले सुनिरहनु भएको छ। हामी अहिले आसपन उपाध्याय फेसबुक पेज मार्फत र युट्युब च्यानल मार्फत संयुक्त रूपमा लाइभ गरिरहेका छौँ। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई चाहिँ सब्सक्राइब गर्नुहोला। यति छोटो समयमा 81,000 सब्सक्राइब पुर्याउनु भएको छ। अब हामी छिट्टै 100K subscribe पुर्याएर चाहिँ सिल्भर प्ले बटनमा खुसियाली साट्नुपर्छ है। ल, यसको सही विकल्प भनेको अमेरिका हो। धेरैजना साथीहरूले स्पेन भन्नुभयो, स्पेन चाहिँ होइन ल साथीहरू। स्पेन चाहिँ पेरिस ओलम्पिक 2025 जुन 2024 को यो जुन फुटबलमा छ नि, हो त्यो फुटबलमा चाहिँ स्वर्ण पदक जित्ने भनेको चाहिँ स्पेन हो फुटबलमा पेरिस ओलम्पिक 2024मा। तर तपाईँहरूलाई पदक तालिकाको पहिलो स्थानमा कुन मुलुक छ भनेको छ, त्यो चाहिँ अमेरिका हो। अमेरिकाले जम्मा 126वटा पदकहरू जितेको थियो है, 126 पदक जितेको थियो पेरिस ओलम्पिक 2024मा। सबैभन्दा धेरै पदक अमेरिकाले जित्यो र पदक तालिकामा पहिलो स्थानमा रहेको मुलुक चाहिँ अमेरिका हो। ठिक छ, यसरी चाहिँ बुझ्नु पर्यो। चीनले चाहिँ 91वटा पदक जितेको थियो र चीन चाहिँ दोस्रो स्थानमा थियो। ल, र America is the correct answer. America भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अमेरिका। र यसै गरेर चाहिँ दशरथजी, कृष्णजी, सुदेशजी, करणजी लगायत सुरक्षाजी लगायत 68 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. सातौँ नम्बर प्रश्न, नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए? रेगुलर क्लास पढिरहनुभएका साथीलाई बिहान मात्रै पढाएको क्वेसन हो है, बिगार्न पाउनुहुन्न। बिहान हो कि हिजो पढाएको क्वेसन हो? नेपालको संविधानमा मस्यौदा समितिको अध्यक्ष को थिए? Option number 1 Vishwanath Upadhyay, option number 2 Laxman Prasad Aryal, option number 3 Bhagwati Prasad Singh, option number 4 Krishna Prasad Sitaula. नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए भनेर सोधेको छ है। विश्वनाथ उपाध्याय, लक्ष्मण प्रसाद अर्याल, भगवती प्रसाद सिंह र कृष्ण प्रसाद सिटौला गरेर चारवटा विकल्प दियो। नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए? ल भन्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। ल, यसको सही विकल्प भनेको कृष्ण प्रसाद सिटौला। अब यो मैले धेरै भनिराख्न परेन होइन, विशेष गरेर लक्ष्मण प्रसाद अर्याल भनेको चाहिँ 63 सालको अन्तरिम संविधान 2063कोमा चाहिँ लक्ष्मण प्रसाद अर्याल थिए र कृष्ण प्रसाद सिटौला भनेको है, कृष्ण प्रसाद सिटौला भनेको नेपालको वर्तमान संविधानको मस्यौदा समितिको अध्यक्ष कृष्ण प्रसाद सिटौला। अर्को तपाईँलाई विश्वनाथ उपाध्याय र भगवती प्रसाद सिंह भनेको छ। भगवती प्रसाद सिंह भनेको 15 सालमा, 15 सालको संविधानको र विश्वनाथ उपाध्याय भनेको 47 सालको संविधानको है। 2047 सालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए त? विश्वनाथ उपाध्याय थिए 47 सालको संविधानको। र 2015 सालको संविधानको जुन मस्यौदा समितिको अध्यक्ष चाहिँ भगवती प्रसाद सिंह थिए। तपाईँलाई नेपालको संविधानको सोधेको कारणले गर्दा Krishna Prasad Sitaula is the correct answer. यो लक्ष्मण प्रसाद अर्याल भनेको चाहिँ अन्तरिम संविधान 2063का चाहिँ मस्यौदा समितिको अध्यक्ष फेरि लक्ष्मण प्रसाद अर्याल थिए है। ल, कृष्ण प्रसाद सिटौला भनेका साथीहरूको मिलेको छ। 142 many participant have give the correct answer. Congratulation to all. Then आजको लागि आठौँ नम्बर प्रश्नतिर लागौँ है। ल, स्क्रिन मार्फत देखिसक्नु भएको छ। सातौँ नम्बर प्रश्नको सही विकल्प भनेको कृष्ण प्रसाद सिटौला। आठौँ नम्बर प्रश्न, नेपालको इतिहासमा राजा नहुँदै मृत्यु भएका बिना शासनकालका राजाको उपनामले कुन राजालाई चिनिन्छ? Option number 1 Surendra Bikram Shah, option number 2 Prithvi Bir Bikram Shah, option number 3 Dipendra Bir Bikram Shah, option number 4 Trailokya Bir Bikram Shah. नेपालको इतिहासमा राजा नहुँदै मृत्यु भएका बिना शासनकालका राजाको उपनामले कुन राजालाई चिनिन्छ? सुरेन्द्र वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह। बिना शासनकालका राजा। ल भन्नुहोस्। ल, अब यसमा दिपेन्द्र भनेर धेरैले भन्नुभयो, तर यसको सही विकल्प भनेको Trailokya Bir Bikram Shah is the correct answer. यसको सही विकल्प एकैछिन त ध्यान केन्द्रित गर्ने। ल, यसमा धेरैजना साथीहरू दुईटा कुरामा झुक्किनु भएको छ, एउटा दिपेन्द्र र एउटा त्रैलोक्यमा। दिपेन्द्र वीर विक्रम शाह भनेको कम अवधि राजा भएका, ध्यान दिनुहोस् ल, कम अवधि राजा भएका को हुन् त? दिपेन्द्र हुन्। यो दुइटैको बारेमा मैले भनिदिन्छु। र त्रैलोक्य वीर विक्रम शाह छन्, यिनी भनेका चाहिँ के हो भने बिना शासनकालका राजा। राम्रोसँग बुझ्नुहोस् है, बिना शासनकालका राजाको उपनामले चिनिने अथवा युवराज अवस्थामा मृत्यु भएका राजा पनि भन्छ। बिना शासनकालका राजा अथवा युवराज अवस्थामा मृत्यु भएका पनि भन्छ है। युवराज अवस्थामै मृत्यु भएको भनेर पनि भनेको छ, युवराज अवस्थामै के भएका, मृत्यु भएका भनेर पनि भन्छ। अब हेर्नुहोस् त, दिपेन्द्र वीर विक्रम शाह भनेको वीरेन्द्रको वंशनाश हुने गरी जुन दरबार हत्याकाण्ड भयो र दरबार हत्याकाण्डमा चाहिँ दिपेन्द्र पनि घाइते भएर छाउनी अस्पतालमा दिपेन्द्रको चाहिँ उपचारको क्रममा 3 दिनमा मृत्यु भयो र उनलाई घोषणा गरियो दरबार हत्याकाण्डपछि र 3 दिनमा दिपेन्द्रको मृत्यु भयो। त्यो कारणले गर्दा दिपेन्द्र वीर विक्रम शाहलाई चाहिँ सबैभन्दा कम अवधिका नेपालका राजा भनेर दिपेन्द्र वीर विक्रम शाहलाई चिनिन्छ, कम अवधिका राजा। तर त्रैलोक्य वीर विक्रम शाहलाई युवराज अवस्थामै मृत्यु भएको र बिना शासनकालको राजा। अब घोक्नु त भएको छ धेरैले, यो कसरी चाहिँ युवराज अवस्थामा मृत्यु भएर चाहिँ राजा भयो त, अथवा चाहिँ बिना शासनकालको पनि कसरी राजा भयो भन्ने तपाईँलाई लाग्ला।
त्रैलोक्य वीरविक्रम शाह भनेको एउटा चाहिँ उनले के प्रतिज्ञा लिएका थिए भने उनले चाहिँ राजा घोषणा गरियो युवराज अवस्थामै र उनले चाहिँ शिरपेच पनि लगाए, तर चाहिँ उनलाई चाहिँ राजा घोषणा गरियो, तर उनले चाहिँ के प्रतिज्ञा लगेका थिए भने मैले राणा शासनको अन्त्य नगरिकन शिरपेच लगाउँदिनँ भन्ने उनले प्रतिज्ञा गरेका थिए। हो, त्यो राणा शासनको अन्त्य नगरिकन शिरपेच लगाउँदिनँ भनेको प्रतिज्ञा गरेका कारणले गर्दा राणाहरूको षड्यन्त्रमा परेर त्रैलोक्य वीरविक्रम शाहको मृत्यु भयो र यसै गरी त्यही कारणले गर्दा हामी त्रैलोक्य राजा त घोषणा गरियो तर उनले शिरपेच लगाउन पाएनन् र यसै गरेर सिंहासनमा बस्न पाएनन्। त्यही कारणले गर्दा यिनलाई बिना शासनकालको राजा र युवराज अवस्थामा मृत्यु भएको राजा भनिनुको कारण त्यो। यिनलाई हामी राजा मान्छौँ तर यिनले शासन सञ्चालन गर्न पाएनन्, कारण त्यति हो है। ल, Trailokya Birbikrama Shah is the correct answer. यो कुरामा क्लियर हुनु पर्यो है त। ल, त्रैलोक्य वीरविक्रम शाह भनेको चाहिँ बिना शासनकालको राजा, युवराज अवस्थामै मृत्यु हुने राजा भनेर हामी त्रैलोक्यलाई चिन्छौँ। ल, 9 नम्बर प्रश्न, नेपालको भूगोलमा हिल स्टेसन अफ नेपालको उपनामले कुन हिमाललाई चिनिन्छ? Option number 1 Langtang, option number 2 Mahabharat पर्वत, option number 3 Dhaulagiri, option number 4 Chure पर्वतमाला। नेपालको भूगोलमा हिल स्टेसन अफ नेपालको उपनामले कुन हिमाललाई चिनिन्छ? Option number 1 Langtang, option number 2 Mahabharat पर्वत, option number 3 Dhaulagiri, option number 4 Chure पर्वतमाला गरेर चारवटा विकल्प रहेको छ है। ल भन्नुहोस्। र यसको सही विकल्प भनेको महाभारत पर्वत is the correct answer. Mahabharat पर्वत यसको सही विकल्प हो। अब यसमा पनि मैले तपाईँलाई कन्सेप्चुअल नै क्लियर गराइदिन्छु। यो भनेको चाहिँ अब यता यो भनेको चुरे हो र यता चुरे कटेर पाल्नापट्टि गयो भने यो भित्री मधेस हो। भित्री मधेसको माथिपट्टि यो महाभारत हो, यसको चाहिँ यो सैलुङ भन्छ नि, यो हो। र यसको चाहिँ अब यहाँ कटेर आयो भने यो चाहिँ पहाडी उपत्यका यहाँ आउँछ, अनि त्यसपछि ठ्याक्कै माथि गयो भने यो चाहिँ अब मुख्य हिमालय भनेको यो हो है, मुख्य हिमालय हो। र यो मुख्य हिमालयदेखि तल्लोपट्टिको यो जुन हिमालको अग्लो स्थान भएको कारणले गर्दा यसलाई हामी एउटा लेजर हिमालय भनेर पनि भन्छौँ। के भन्छौँ? लेजर हिमालय, अथवा यसलाई नेपालीमा चाहिँ होचो हिमालय भनेर पनि चिनिन्छ। तपाईँलाई लेजर हिमालय भनेर कुन भूभागलाई चिनिन्छ भनेर सोध्यो भने लेजर हिमालय भनेर चाहिँ महाभारतलाई चिनिन्छ है। नेपालको भूगोलमा होचो हिमालय यो भनेको मुख्य हिमालय हो, जुन चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालयहरू यसमा छन् र यसपछि योभन्दा चाहिँ उचाइको भाग यो भएको कारणले गर्दा महाभारतलाई हामी होचो हिमालय, लेजर हिमालय भन्छौँ। र अर्को कुरा भनेको हिमालमा चाहिँ के हुन्छ, राम्रोसँग बुझ्नुहोस् है, हिमालमा चाहिँ अत्याधिक चिसो हुन्छ, त्यहाँ कारणले गर्दा जनजीवन कष्टकर छ। तराई क्षेत्रमा के हुन्छ, एकदमै गर्मी छ। र यो बिचको ठाउँ जुन छ यो चाहिँ स्वस्थ दृष्टिकोणले चाहिँ के छ, एकदमै उपयोगी छ, लाभदायक छ। त्यही कारणले गर्दा हामी यसलाई अर्को के पनि भन्छौँ त, हिल स्टेसन अफ नेपाल भनेर पनि भन्छौँ। हिल स्टेसन अफ नेपाल भनेर चिन्छौँ। यो कसलाई चिन्दो रहेछ त? यसलाई चाहिँ महाभारतलाई बुझिन्छ। यसरी चाहिँ तपाईँहरूले कन्सेप्ट क्लियर भएर पढ्नुहोस् है साथीहरू, किन घोक्ने, लेजर हिमालय किन भनिँदो रहेछ, हिल स्टेसन अफ नेपाल किन भनिँदो रहेछ, यसरी क्लियर हुने, किन भनिँदो रहेछ। यहाँ चाहिँ स्वस्थकर हावापानी पाइने, जनजीवन चाहिँ बस्नका लागि सबैभन्दा उपयुक्त हुने ठाउँ हो कि होइन, न जाडो न गर्मी। त्यो कारणले गर्दा यसलाई हामी हिल स्टेसन अफ नेपाल भनेर महाभारत पर्वतलाई चिनिन्छ। यसलाई हामी होचो हिमालय पनि भन्छौँ है। ल, सैलुङ भन्नुभएको छ नि, यही हो सैलुङ, महाभारतको अग्लो टाकुरा सैलुङ हो यो। ल अगाडि बढौँ। महाभारत पर्वत भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। 10औं नम्बर प्रश्न, सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन्? Option number 1 Lhakpa Sherpa, option number 2 Pasang Lhamu Sherpa, option number 3 Nima Sherpa, option number 4 Junko Tabei. सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन् त? Option number 1 Lhakpa Sherpa, option number 2 Pasang Lhamu Sherpa, option number 3 Nima Sherpa, option number 4 Junko Tabei गरेर चारवटा विकल्प दिएको छ। सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन्? के छ साथीहरू, बोरिङ लाग्दैछ कि क्लास इन्ट्रेस्टिङ लाग्दैछ? ल भन्नुहोस् त, बुझिँदैछ नि कि चाहिँ यो के पढाइरहेछ भन्ने त भएको छैन नि साथीहरू, इन्ट्रेस्टिङ हुनु पर्यो है। ल सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन् भन्यो। अब यहाँ धेरैले चाहिँ पासाङ ल्यामु शेर्पा लगाउनुहुन्छ भन्ने कुरामा ढुक्क थिएँ। अब यो जुन तपाईँलाई चारवटा विकल्प दिएको छ यसको सही विकल्प निमा शेर्पा, जम्मा 20 जना साथीले सही विकल्प दिनुभएको छ। पासाङ ल्यामु शेर्पा भनेको सर्वप्रथम सगरमाथा आरोहण गर्ने महिला पासाङ ल्यामु शेर्पा हुन्। तर तपाईँहरूलाई के भनेको छ भने सर्वप्रथम हिमाल आरोहण गर्ने महिला भनेको पासाङ ल्यामु भनेको सगरमाथा पहिलो है, सगरमाथा पहिलो चाहिँ आरोहण गर्ने नेपाली महिलाको हुन् पासाङ ल्यामु, सबैलाई थाहा छ। तर तपाईँहरूलाई यहाँ सगरमाथा भन्ने कुरा कति दिएको छ? सर्वप्रथम हिमाल आरोहण गर्ने महिला भनेको Nima Sherpa is the correct answer. Junko Tabei भनेको चाहिँ यो जापानको जुनको ताबे, यो जापानकी हुन् जुनको ताबे, यो चाहिँ सगरमाथा आरोहण गर्ने पहिलो, यो चाहिँ नेपालको बहिनी। पासाङ ल्यामु चाहिँ कहाँको? नेपालको है, नेपालको चाहिँ पासाङ ल्यामु शेर्पा हुन्। तर यो चाहिँ ओभरअल सबै है सगरमाथा आरोहण गर्ने प्रथम महिला जुनको ताबे जापानको, सगरमाथा आरोहण गर्ने पहिलो महिला भनेको चाहिँ जुनको ताबे हुन्, पहिलो महिला। र यसै गरेर चाहिँ नेपालको महिला चाहिँ पासाङ ल्यामु शेर्पा हुन्, नो डाउट। र यो ल्याक्पा शेर्पा भनेको सगरमाथा आरोहण गर्ने नेपालको दोस्रो महिला भनेको चाहिँ यो ल्याक्पा शेर्पा, नेपालको दोस्रो है, नेपालको दोस्रो सगरमाथा आरोहण गर्ने नेपालको दोस्रो महिला अथवा चाहिँ पासाङ ल्यामु शेर्पा पछि नेपालको दोस्रो चाहिँ ल्याक्पा शेर्पा हुन्। र सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला Nima Sherpa is the correct answer. Nima भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला भनेको चाहिँ निमा शेर्पा हुन् है त, यो कुरामा झुकिनु भएन। ल अगाडि बढौँ। विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Option number 1 Roemer, option number 2 Michael Faraday, option number 3 Darwin, option number 4 Jagadish Chandra Bose. विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Option number 1 Roemer, option number 2 Michael Faraday, option number 3 Darwin, option number 4 Jagadish Chandra Bose गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस्, विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? कमेन्ट गरौँ है। विकासवादी सिद्धान्तका पिता भनेर चाहिँ हामी डार्विन, चार्ल्स डार्विनलाई चाहिँ विकासवादी सिद्धान्तका पिता भनिन्छ, वैज्ञानिक चार्ल्स डार्विनलाई। यसको सही विकल्प भनेको डार्विन है। र डार्विन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने। चार्ल्स डार्विन भनेको विकासवादी सिद्धान्तका पिता हुन्। विकल्पमा के के दिएको छ? रोमर। रोमर भनेको को त? रोमर भनेको चाहिँ प्रकाशको गति सिद्धान्त कसको? रोमरको। प्रकाशको गतिको सिद्धान्त, प्रकाशको गतिको सिद्धान्त कुन वैज्ञानिकको? प्रकाशको गतिको सिद्धान्त रोमरको है। अनि यसै गरेर अर्को के भनेको छ? Michael Faraday. Michael फ्राडेलाई चाहिँ विद्युतसँग सम्बन्धित, विशेष गरी विद्युत यसै गरेर अपघटनको सिद्धान्त भनेर भन्छ। विद्युत अपघटन है, अपघटनको सिद्धान्त भनेको चाहिँ माइकल फ्राडेको हो। र जगदीश चन्द्र बोस भनेको चाहिँ नि कोसँग सम्बन्धित छन् भने वनस्पति अध्ययनसँग सम्बन्धित छन् है। वनस्पति अध्ययन सिद्धान्त, वनस्पति अध्ययन सिद्धान्त कसको हो भनेर तपाईँलाई सोध्यो भने जगदीश चन्द्र बोस अध्ययन सिद्धान्त है। ल यो कुरा बुझ्न पर्यो। विकासवादी सिद्धान्त चार्ल्स डार्विनको, Darwin is the correct answer. Charles डार्विनको चाहिँ विकासवादी सिद्धान्तका पिता भनेर हामी चार्ल्स डार्विनलाई चिन्छौँ। र सही विकल्प दिनुहुने विकासजी, ओम प्रकाशजी, कृष्णजी, दीपकजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 179 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. 12 number प्रश्न, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो, यो जुन सैन्य गठबन्धन हो एउटा, र सन्धि सङ्गठन नेटोमा चाहिँ नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति छ? अप्सन नम्बर 1 34 मुलुक, अप्सन नम्बर 2 33 मुलुक, अप्सन नम्बर 3 32 मुलुक, अप्सन नम्बर 4 31 मुलुक। ल कमेन्ट गर्नुहोस्। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? ल भन्नुहोस्। 34, 32, 34, 33, 32, 31। एउटा सैन्य गठबन्धन हो यो चाहिँ। नेटो भनेको उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो भन्छ, सैन्य गठबन्धन होइन। एउटालाई चाहिँ सैन्य हमला भयो भने अर्को चाहिँ ज्याइ लाग्ने भने हो सैन्य गठबन्धन होइन। र यो चाहिँ सदस्य राष्ट्रहरूको सङ्ख्या कति छ भनेर चारवटा विकल्प दिएको छ।
अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है। के रहेछ यो भनेको एउटा सैन्य गठबन्धन सङ्गठन हो। सैन्य गठबन्धन भनेको चाहिँ एउटालाई यदि सैन्य हमला भयो भने अर्कोले चाहिँ के गर्ने, जाई लाग्ने भने हो। र जुन सन्धि सङ्गठन नेटो छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन, 32वटा मुलुक छन् र तपाईँलाई सोध्न सक्छ नेटोको कान्छो सदस्य अथवा 32औं सदस्य कुन हो भनेर सोध्न सक्छ। बुझ्नुहोस् है, कान्छो सदस्य it means 32औं सदस्य, नेटोको 32औं सदस्य अथवा कान्छो सदस्य चाहिँ कुन हो भनेर सोध्यो भने स्विडेन। स्विडेन भनेको चाहिँ कहिले भएको थियो त? 2024, यसै गरेर चाहिँ मार्च 7मा, 2024 मार्च 7मा स्विडेन, 2024 यसै गरेर चाहिँ मार्च 7मा स्विडेन पनि 32औं सदस्यका रूपमा, नेटोको 32औं सदस्यका रूपमा सदस्य बनेको थियो 2024 मार्च 7मा। र यो चाहिँ नेटोको कान्छो सदस्य अथवा 32औं सदस्य हो। ल 32 मुलुक is the correct answer है, यो जानिराख्ने। स्विडेन चाहिँ 2024 मार्च 7मा 32औं सदस्यका रूपमा के भएको थियो, नेटोको सदस्य बनेको थियो। त्यही कारणले गर्दा स्विडेनलाई नेटोको कान्छो सदस्य र 32औं सदस्य भनिन्छ। ल अर्को प्रश्न, आजको लागि 13औं नम्बर प्रश्न, टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिएको छ? टी टेस्टिङ तथा अनुसन्धान केन्द्र है, टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिएको छ? अप्सन नम्बर 1 सुखानी सिमसार क्षेत्र Jhapa, option number 2 Sandakpur Ilam, option number 3 Dewangadhiya Kapilvastu, option number 4 Kanyam Ilam. Tea testing तथा अनुसन्धान केन्द्र नेपालको भूगोलको कुन ठाउँमा स्थापना गरिएको छ भनेर चारवटा विकल्प दिएको छ है त। सुखानी सिमसार क्षेत्र झापा र यसको सही विकल्प भनेको इलामको कन्याम, इलामको कन्याममा टी टेस्टिङ तथा अनुसन्धान केन्द्र स्थापना गरिएको छ। यो जुन चारवटा विकल्प के के दिएको छ हेरौँ है त, केही न केही त दिएको छ होला नि। सुखानी सिमसार क्षेत्र झापा, यो सुखानी सिमसार क्षेत्रमा झापामा भनेको चाहिँ कछुवा संरक्षण क्षेत्र है, कछुवा संरक्षण क्षेत्र नेपालको भूगोलको संरक्षण क्षेत्र नेपालको भूगोलको कुन स्थानमा चाहिँ स्थापना गरिएको छ? सुखानी सिमसार क्षेत्र झापामा। र सन्दकपुर इलाममा भनेको चाहिँ यो हाब्रे, रेड पान्डालाई चाहिँ हाब्रे भन्छ होइन, हाब्रेसँग सम्बन्धित अथवा चाहिँ हाब्रे प्रजनन केन्द्र भनेर तपाईँलाई भन्न सक्छ। हाब्रे प्रजनन केन्द्र अथवा रेड पान्डा हाब्रे प्रजनन केन्द्र नेपालको भूगोलको कुन ठाउँमा छ भनेर सोध्ने सन्दकपुर इलाममा रहेको छ। र देवानगढिया कपिलवस्तुमा चाहिँ के छ? चमेरो संरक्षण केन्द्र। तपाईँहरूलाई चमेरो संरक्षण केन्द्र नेपालको भूगोलको कुन क्षेत्रमा स्थापना गरिएको छ भनेर सोध्यो भने चमेरो संरक्षण केन्द्र चाहिँ देवानगढिया कपिलवस्तुमा छ भने टी टेस्टिङ तथा अनुसन्धान केन्द्र नेपालको भूगोलको इलामको कन्याममा छ है। Kanyam Ilam is the correct answer. इलामको कन्याम भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 इलाम कन्याम है। अर्को प्रश्न 14 नम्बर प्रश्न, स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम देखाएका मध्ये कुन हो? Option number 1 retinal, option number 2 रतन्दो, option number 3 thiamine, option number 4 tocopherol. स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम देखाएका मध्ये कुन हो भनेर चारवटा विकल्प दिएको छ, रेटिनाल, रतन्दो, थाइमिन र टोकोफेराल। कमेन्ट गर्नुहोस्। अब मैले भिटामिनका विभिन्न नामहरूलाई चाहिँ रथ एक केटोफिरी भनेर चाहिँ सम्झिनु होला भनेर अथवा रथ एक केटोफिरी होइन भनेर चाहिँ सम्झिनु होला भनेर भनेको छु। अब यो मिलाउनै पर्छ। स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम के हो त? र धेरैले सही विकल्प दिनुभएको छ, एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् ल। तपाईँहरूलाई चाहिँ यो रासायनिक नाम जानिराख्न पर्छ। रथ एक केटोफी भनेर चाहिँ सम्झिनु होला भनेको थिएँ। रथ एक केटोफी है, रथ एक केटोफी यो भनेको चाहिँ रबाट रेटिनाल, यसै गरेर थबाट थाइमिन है, एबाट एस्कर्बिक एसिड, एस्कर्बिक एसिड भन्छ, एस्कर्बिक एसिड, अनि कबाट क्याल्सिफेराल, क्याल्सिफेराल, टोबाट टोकोफेराल, टोकोफेराल, र फीबाट फ्लिकोनान, फ्लिकोनान है। यो भनेको चाहिँ के हो त? रेटिनाल भनेको भिटामिन ए को रासायनिक नाम के हो भनेर सोध्यो भने रेटिनाल। थाइमिन, थाइमिन भनेको भिटामिन बी को, एस्कर्बिक एसिड भिटामिन सी को, क्याल्सिफेरल भनेको भिटामिन डी को, टोकोफेरल भनेको भिटामिन ई को, फिलिकोनान भनेको भिटामिन के को रासायनिक नाम हो। तपाईहरुलाई भिटामिन ए को रासायनिक नाम के हो भनेको छ? Retinal is the correct answer. कतिपय रतन्दो भन्नुभयो, रतन्दो अस्ति चाहिँ यो केमा सोध्यो? यो प्री टेस्टमा सोध्यो होइन, रतन्दो कम आँखा देख्ने होइन, रतन्दो यो चाहिँ आँखासँग सम्बन्धित समस्या अथवा चाहिँ कम दृष्टि देख्ने रोग हो। यो चाहिँ भिटामिन ए को कमी भयो भने है, भिटामिन ए को कमी, भिटामिन ए को कमी भयो भने चाहिँ रतन्दो हुने हो है। Retinal is the correct answer साथीहरू। रेटिनाल भनेका साथीहरूको मिलेको छ, अस्ति चाहिँ यो रेटिनाल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है। ल, यो हामी अन्तिम 15 नम्बर प्रश्नमा जानुभन्दा पहिला मैले साथीहरूलाई थोरै एउटा जानकारी दिइहालेँ। मैले अघि पनि भने साथीहरू, मैले विगत 5 वर्षदेखिको मिहिनेतबाट पहिलो पटक यो नेपालमा यो फर्म्याटमा पहिलो पटक बुक प्रकाशित भएको छ। एकपटक बुक हेर्नु होला, किन्ने नकिन्ने त्यो सेकेन्डरी कुरा भयो, तपाईँलाई मनपर्छ नपर्छ त्यो सेकेन्डरी कुरा भयो। प्रत्येक प्रश्नलाई यसरी टपिक वाइज रूपमा राखिदिएर प्रत्येक प्रश्नलाई हेर्नुहोस् त, यसरी मैले तपाईँहरूलाई यो फिडब्याक शैलीमा राखिदिएको छु र यसरी तपाईँलाई जुन लोकसेवाकै फर्मेटमा यसरी एन्सर की पनि राखिदिएको छ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। र हरेक टपिकलाई चिरफार गरेर यो कम्प्लिट रूपमा नेपालमै पहिलो पटक यो फर्मेटमा बुक आएको छ, एकपटक हेर्नुहोस्, अवश्य पनि तपाईँलाई मनपर्छ भन्ने कुरा मैले अपेक्षा गरेको छु। र तपाईँहरूले चाहिँ जीके मास्टर बुक हरेक टपिकको एमसिक्यू कम्प्लिट बुक र यसै गरेर चाहिँ एक्सप्लान फर्मेटमा पहिलो पटक बुक आएको हेर्नुहोस् र तपाईँहरूले चाहिँ नजिकैको काठमाडौँ भ्यालीभित्र र काठमाडौँ भ्याली बाहिरका पनि नजिकैको स्टेसनरीमा गएर तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ जीके एमसिक्यू मास्टर बुक है त। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लाइभ सकिन बित्तिकै युट्युबमा गएर है, युट्युबमा गएर अल्छी नगरिकन सबैले ल त आसपन उपाध्याय सर्च गरेर चाहिँ के गरिहाल्ने, सब्सक्राइब गरिहाल्ने, अल्छी गर्न भएन है, किनकि तपाईँहरूकै लागि मैले भिडियो हाल्ने हो, तपाईँहरूकै लागि सब्सक्राइब गर्ने हो। त्यो कारणले गर्दा मैले हप्तामा कम्तीमा एक दिन चाहिँ यही युट्युब च्यानल आसपन उपाध्यायबाटै मैले तपाईँलाई लाइभ गरिदिन्छु, समसामयिक अपडेट गरिदिन्छु अर्को हप्ताबाट भनेर भनेको छु। त्यो कारणले गर्दा गएर सब्सक्राइब चाहिँ गरिहालौँ है, अल्छी नगरौँ। ल, यसै गरेर चाहिँ retinal is the correct answer. यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू युट्युबमा पनि लाइभ भइरहेको हुन्छ, तपाईँहरू युट्युबबाट पनि जोडिन सक्नुहुन्छ गएर चाहिँ। ल, अर्को प्रश्नतिर लागौँ है त। 15 नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषयहरू कुन कुन हुन्? अप्सन नम्बर 1 स्वस्थ र सन्तुलित वातावरण, अप्सन नम्बर 2 सुशासन र सबल लोकतन्त्र, अप्सन नम्बर 3 राष्ट्रिय एकता सुरक्षा र सम्मान, अप्सन नम्बर 3 डिजिटल डाटाबेस र ई गभर्नेन्स। सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषयहरू कुन कुन हुन् भनेको छ है। स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन र सबल लोकतन्त्र, राष्ट्रिय एकता सुरक्षा र सम्मान, डिजिटल डाटाबेस र ई गभर्नेन्स। यसको सही विकल्प भनेको option number 4 digital database र ई गभर्नेन्स। सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषय भनेको चाहिँ डिजिटल डाटाबेस र ई गभर्नेन्स हो र डिजिटल डाटाबेस र ई गभर्नेन्स भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला र नजिकका साथीहरूलाई पनि आसपन सरको चाहिँ फिडब्याक सेसन हुन्छ है 9:15 बजे, एकदमै महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्न हुन्छन् भन्ने जानकारी दिन पर्यो। आजको लागि विनर हुन सफल हुनुभएको छ सुदेश पाण्डेजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ विकासजी, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा युवराजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत गणेशजी, दिपाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई व्यक्त गर्न चाहन्छु। र जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ सफलताको शुभकामना। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।